हेलो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र यहाँ देखिरहनु भएको छ एकदमै नौलो चिज, र यो चाहिँ के हो भनेर सोचिरहनु भएको होला। अभियसली म यसको परिचय चाहिँ गराइ नै हाल्छु। यो चाहिँ हो कोदो, र कोदो चाहिँ मैले धोई पखाली गरिकन पनि यहाँनिर रेडी गरेर राखेको छु। र यहाँ छ मसँग गहुँ, गहुँलाई पनि मैले हिजोबाट नै धोएर भिजाएर राखेको छु। र यो चाहिँ के को लागि भन्नुहुन्छ भने घरमै बनाएको स्पेसल तोङ्बाको सामानहरू मैले रेडी गरेको छु। र यो चाहिँ होटेलमा भन्दा पनि एकदमै सफा र मिठो तोङ्बाको रेसिपी भनौँ न है। अनि खास गरी तोङ्बाको लागि चाहिँ कोदोको मात्रै बनाएको पाइन्छ। हामीले बजारहरूमा अनि होटलहरूमा चाहिँ यो कोदोबाट मात्रै बनाएको तोङ्बा खाइरहेको छौँ। र मैले चाहिँ त्यसलाई अलिकति फरक तरिकाले बनाउन लागेको छु। यो गहुँ यसलाई पनि मैले भिजाएर धोएर सबै रेडी गरेर राखेको छु। र यसको दुईटालाई मिसाएर चाहिँ मैले तोङ्बा बनाउन लागेको छु। एकदमै देख्न सक्नुहुन्छ, एकदमै सफासँग धोएर रेडी गरेको छु। किनभने तोङ्बा चाहिँ अब एकदमै सफा हुनुपर्छ भन्ने हुन्छ। रक्सी पार्ने खालको जाँड बनायो भने चाहिँ ठिकै यति धेरै सफा नगर्दा पनि हुन्छ रक्सी बनाउने हो भनेर। किनभने तोङ्बा चाहिँ डाइरेक्ट खानुपर्ने भएको कारणले गर्दा एकदमै धेरै सफा हुन जरुरी छ। र यो चाहिँ मेरो फर्स्ट टाइम घरमै बनाउन लागेको तोङ्बाको अब रेसिपी जस्तै तोङ्बा बनाउन लागेको तरिका भनौँ न है, त्यही हो। अनि मसँग यहाँनिर बनाउनको लागि भाँडा यो डेक्ची रेडी गरेको छु र तोङ्बा बनाएर राख्नको लागि डब्बा पनि छ। ल यही हो, आज चाहिँ म घरमा स्पेसल होममेड तोङ्बा बनाउन लागेको छु र स्टार्ट गर्छु अब चाहिँ तोङ्बाको लागि। ल पकाउन सुरु भइसक्यो। अनि यहाँनिर चाहिँ मैले पानी यसरी बसाएको उम्लिन लागिसकेको छ। अब यसमा कोदो राख्ने, यो भिजाइराखेको कोदो यहाँनिर चलाउने पनि एकदमै डेन्जर। यो चाहिँ गाउँबाटै आएको हो। ठिक्क अब यो खास गरी ढिँडो खानको लागि आएको, तर तोङ्बा बनाउँदाखेरि पनि काम दिने भयो। अनि त्यही हो। अब हुन त तोङ्बा बनाएको पनि के रे अब भिडियो भन्ने पनि हुनसक्छ, त्यस्तो होइन नि। अब हाम्रो समुदायको सबैजनालाई थाहा हुन्छ, तर आजभोलि त नर्मल सबै समुदायको मान्छेहरूले खाइरहेको मैले देखिरहेको छु। खानु पनि हुन्छ। अनि कसरी बन्दो रहेछ भनेर यसको प्रोसेसको बारेमा पनि थोरै जानकारी हुनसक्छ यदि हेर्नुभयो भने है। त्यही भएर पनि अब म त भिडियो बनाइरहेको हुन्छु नि त नर्मल्ली। अब हुन चाहिँ राम्रो चाहिँ बनाउँदिनँ, त्यही पनि अब सोख चाहिँ छ। त्यही भएर अब भिडियो बनाउने मान्छेलाई के चाहियो त होइन। अब घरमै यसरी के भन्छ अरे प्योर मिठो तोङ्बा बन्दैछ, अनि यसको पनि भिडियो किन नबनाऊ भन्ने पनि हुन्छ नि त। त्यही भएर पनि मैले भिडियो बनाएको हो, नयाँ नौलो केही पनि होइन। हुन त यो हामीले पहिला पनि गाउँतिर चाहिँ हुँदाखेरि बनाइराखेकै हो, दाउराबाट चुल्हामा आगो बालेर। यो चाहिँ रुमभित्रै यसरी ग्यासबाट बनाएको चाहिँ मेरो पहिलोचोटि हो। यो पहिलो मेरो पहिलो ट्राई कस्तो हुन्छ पछि नै थाहा हुन्छ। र अब चाहिँ म यसमा कोदो राखेर अनि बनाउँछु है त। ल अब यो कोदो चाहिँ आधी पाकिसकेको छ, यसमा देख्न सक्नुहुन्छ। यो हाफ चाहिँ बोइल भइसकेको छ। अनि यसमा चाहिँ अब म यो भिजाएर राखेको गहुँ पनि एड गरिदिन्छु। यसलाई पनि यसरी लगाइदिउँ। मैले सबै गहुँ चाहिँ यसमा लगाइसकेको छु। अब मजाले घोलिदिउँ अनि मजाले घोलेर अनि छोपिदिउँ। अलिकति पानी बेसी भयो जस्तो छ। यो चाहिँ मैले गहुँ एड गरेको छु। यसलाई चाहिँ तोङ्बा बनाएर पनि खान सकियो र यसलाई चाहिँ छानेर पनि खान सकिन्छ है राम्रैसँग। देख्न सक्नुहुन्छ, एकदमै राम्रोसँग पाक्यो। यसको प्रोसेस, अब बनाउने प्रोसेस यही नै हो। छ्याङ भने पनि, तोङ्बा भने पनि, जे भने पनि हामीले अब यसलाई यसरी नै बनाउँछौँ। अब हाम्रो देशमा मात्रै नभएर अब विभिन्न देशको ब्रान्डेड विस्की रक्सीहरू किनेर खानुभन्दा आफ्नो घरमै बनाएको लोकल रक्सी जाँड खान चाहिँ हेल्थको लागि पनि राम्रो हुनसक्छ, राम्रो हुन्छ। यहाँ चाहिँ मैले भिजाएर राखेको छु सेलाउनको लागि। अलिक तातो छ, त्यही भएर यो सेलाउने बेलासम्म चाहिँ म यसमा लाउने मसला तयार गर्छु। मसला भन्दा पनि अब मर्चा भन्छ, हाम्रोतिर मर्चा भन्छ है, सबैले त्यही नै भनिन्छ, औषधि भनौँ न, त्यसको औषधि। यो चाहिँ गाउँघरमै बनाएको चितुबाट बनाएको हुन्छ है त। विशेष गरी यो चितुबाट बनेको हुन्छ अनि कोदोको पिठोमा यसरी घोलेर बनाएको हुन्छ। अनि यसलाई चाहिँ म पिठो धुलो बनाउँछु कि यसरी मिचेर, अनि त्यसपछि यो चाहिँ यहाँ घोलेर बनाइन्छ है त। यसरी नै बनाइन्छ तोङ्बाको प्रोसेस। जाँड तोङ्बा एउटै प्रोसेसले बनाउने हो, त्यसरी नै हो। अनि घरमा बनाएको तोङ्बा त एकदमै धेरै राम्रो हुन्छ नि त। जाँडहरू त एकदम मजाले सफा गरेर राम्रोसँग बनाएको हुन्छ। बजारतिर किनेर खाने त अब विभिन्न थरी मिसावट पनि हुन्छ, अब सफा गरेर बनाएको हुन्छ कि हुँदैन होइन, त्यस्तो हुन्छ नि त। त्यही भएर पनि अलिकति घरमा बनाउनु र बाहिर किनेर खानुमा चाहिँ फरक हुन्छ है। ल, मैले चाहिँ अब आजको मेरो तोङ्बाको अब यो बनाउने तरिका, घरमै कोठाभित्रै बनाउने तरिका चाहिँ यस्तै नै हो। यसलाई चाहिँ अब यो म अलिक सेलाएपछि चाहिँ यो मसला यहाँनिर घोल्छु अनि घोलेर एउटा बोरामा पोका बनाएर राख्छु। अनि भोलि चाहिँ एउटा सानो ड्रममा राख्छु र त्यो चाहिँ केही दिनपछि, केही समयपछि खान रेडी हुन्छ। ल, यसरी नै हो तोङ्बाको रेसिपी, तोङ्बा बनाउने रेसिपी है त। भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बिदा पनि माग्न चाहन्छु। मैले यसको अन्तिम प्रोसेससम्म पनि भनिसकेँ। ल, यही हो है त है।